पब्लिक गाडीमा हेर्नु न, पूर्व गृहमन्त्री पब्लिक गाडीमा चढेको पहिलो रेकर्ड बन्यो सर नेपालको इतिहासमा।
आशा त अहिले त निराशा।
निवर्तमान त हो नि रवि लामिछाने।
सुन्नु न सर, कहाँ जान्छस् बिलाउने हराउनेको देश भने जस्तो हो। उहाँलाई हराउनेकै देशमा जानुपर्ने अवस्था भइसकेको थियो, हराउनै पर्ने अवस्था भइसकेको थियो।
रवि लामिछानेले जब 24 घन्टा मागेका थिए होइन, मात्र 24 घन्टा गृहमन्त्री बनाइदियो।
उहाँले त 24 घन्टा माग्नुभयो नि, 24 घन्टामा किन गर्न सक्नु भएन त? 2400 घन्टामा पनि किन गर्न सक्नु भयो त? के त परिणाम ल्याउनु भयो त? परिणाम के ल्यायो भन्नेसँगको सुन्नुहोस् न, कसैले घोक्रे ठ्याक लायो भन्ने होइन सर।
मोटामोटी सबै जोड्दा उहाँ 4-5 महिना यो देशको गृहमन्त्री बन्नुभयो टोटल।
चित्रबहादुर केसी दिनदिनै चाहिँ नि त्यही साझा बस चढेर हिँड्नुहुन्छ त, के ठुलो कुरा भयो त? उहाँ पनि त उप प्रधानमन्त्री भइसकेको मान्छे हो, बुढो मान्छे पनि हो, उहाँलाई त आवश्यक पनि थियो होला एउटा गाडी, एउटा ड्राइभर आवश्यकता पनि थियो होला त, किन राज्यले त्यति पनि प्रोभाइड गर्न सकेन?
पार्टी कार्यालयमा आफ्नो निजी गाडी राखेर सार्वजनिक यातायातमा यात्रा गरेर एउटा नयाँ इतिहास रच्यो नि सर राजसभाले यो देशमा।
अनि कसलाई देखाउनुले? अनि 5 करोडको निजी गाडी चाहिँ लगेर कम्पाउन्डभित्र लगेर राख्ने, अनि त्यसपछि अनि प्राइभेट अनि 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 त्यो के अरे सार्वजनिक साधन चढेर हिँडेर कसलाई देखाउनु चढेर हिँड्या त सर?
नयाँ पार्टीको नयाँ तरिका।
तपाईँको अगाडि छाती पिटेर हिँड्ने, यो देश लुट्ने, यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारीहरूले त तपाईँको अगाडि बसेर छाती पिट्दै गर्दा तपाईँ हेरेर बस्नुभयो, अनि तपाईँले गएर त्यो एउटा त्यो बेचेन झालाई पक्रेर ल्याएँ भनेर ठुला कुरा गर्ने, अनि उताबाट हरियो झिँगो टुइँ गरेर आउँछ जोरदारका साथ, किन भन्दा उहाँ पर सिनोको खोजीमा। अनि के गर्छ, त्यो सिनोको डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि नै त्यो हरियो झिँगो कहाँ अड्किन्छ थाहा छ तपाईँलाई? त्यो माकुराको जालमा अड्किन्छ क्या। अनि साइडबाट त्यो चारैतिर त्यो ठुला ठुला माकुराहरूले चाहिँ नि क्र्याप आक्रमण गरेर त्यो हरियो झिँगालाई एकछिनमै चाहिँ नि त्यो के गरिदिन्छन्, आहारा बनाइदिन्छ। 34 वर्षसम्म यो देशलाई दलदलमा पार्नेहरूले तपाईँहरूलाई ललकारिराखेका छन्, बोलाइराखेका छन्, लोभ देखाइराखेका छन्, तपाईँहरूलाई चाहिँ नि चक्लेट खुवाउन खोजिराखेका छन्, विभिन्न चिज खुवाएर तपाईँहरूलाई चाहिँ आफ्नो मुठीमा लिन खोजिराखेका छन्। है खबरदार, त्यहाँ नजानुहोस्। रविलाई नै चाहिँ अलिकति चाहिँ नि बुस्ट होस् भनेर चाहिँ हामीले त उसकै पक्षमा दुई चारवटा कुरा बोलिराखेका थियौँ नि त। रविले काम गर्ने वातावरण निर्माण होस्, तपाईँ गर्नुहोस्, तपाईँ दुई चारवटा यस्तो झटारो हान्नुहोस् कि त्यो झटारोले यी सबै कुरा उठाउनेहरू पनि समाप्त हुन् भनेर मागेकै हो त, किन गर्नु भएन?
रविलाई काम गर्न दिएनन्, काम गर्न थालेपछि निकालिहाले होइन र रविलाई।
उहाँले काम गर्न चाहेकै होइन भन्ने कुरा नि प्रमाणित भयो क्या सर।
यो त नाङ्गो कुरा छ नि भने। बेचन झाला च्याप्प समाइयो, समातेको भोलिपल्ट ड्याममा ढालिदिए भन्नुभएको छ।
हेर्नुहोस्, त्यस्ता बेचेन सेचन होइन, त्यो बेचनलाई चालु गर्ने मान्छेहरू उहाँकै वरिपरि ध्वास दिएर उहाँकै अगाडि छाती पिटेर हिँडिराखेका थिए, उहाँहरूले किन हेर्नु भएन?
काम सुरु गर्ने बित्तिकै त ढाल्यो नि। नयाँ स्टाइलमा प्रकट भयो नि राष्ट्रिय स्वतन्त्र पार्टी, सार्वजनिक यातायातमा सर र 5 दिन। केही त आशा जगायो नि सर, किनभने रवि लामिछाने गाडी चढे, तुलसीमा कार्की गाडी चढिन्।
आज आशा त अहिले जागे होइन सर, यो आशा त
ल हेर्नुहोस्, अब यसलाई कसरी हेर्ने त? पब्लिक गाडीमा हेर्नु न, पूर्व गृहमन्त्री पब्लिक गाडीमा चढेको पहिलो रेकर्ड बन्यो सर नेपालको इतिहासमा।
अहिले त निराशा।
निवर्तमान त हो नि रवि लामिछाने।
सुन्नु न सर, अब मलाई भन्न दिनुहोस्, अहिले त निराशाको बादल मडारिराखेको बेलामा उहाँहरूमाथि नै निराशाको बादल मडारिराखेको अवस्थामा तैपनि आशाको कतै झुल्को दिन सकिन्छ कि, कालो बादलभित्र पनि चाँदीको घेरा कतै छ कि भनेर खोजिराखेका मात्रै हो। उहाँहरूले अहिले आशा जगाएको अवस्था होइन। आशा चाहिँ त्यति बेला जगाउनु भएको थियो जति बेला उहाँहरू निर्वाचित भएर टक्क संसदमा आउनु भएको थियो।
ए अहिले छैन राष्ट्रिय स्वतन्त्र पार्टीबाट आशा छैन।
सुन्नुहोस् न, अब त्यति बेला उहाँहरू सरासर हामीलाई जनताले प्रतिपक्षमै बस्नको लागि भोट दिएको हो भनेर प्रतिपक्ष रोजेर उहाँहरूले प्रतिपक्षबाटै जनताको चाहिने मुद्दालाई छेड्न सकेको भए त यो आशा होइन महाआशामा गएर उपल्लो दर्जामा पुगिसक्थ्यो र 84को चुनावमा उहाँहरूले भोट माग्नु पर्दै पर्दैन थियो। हामी जस्तो विश्लेषकहरूले, धेरै जानकारहरूले पनि त्यति बेला उहाँहरूलाई सुझाव दिएकै हो, किन भन्दा तपाईँहरू दलदलमा नजानुहोस् है, यो 34 वर्षसम्म यो देशलाई दलदलमा पार्नेहरूले तपाईँहरूलाई ललकारिराखेका छन्, बोलाइराखेका छन्, लोभ देखाइराखेका छन्, तपाईँहरूलाई चाहिँ चक्लेट खुवाउन खोजिराखेका छन्, विभिन्न चिज खुवाएर तपाईँहरूलाई चाहिँ आफ्नो मुठीमा लिन खोजिराखेका छन्। है खबरदार, त्यहाँ नजानुहोस्, त्यहाँ जानुभयो भने त्यही दलदलमा फसेर तपाईँहरूको पनि अवसान हुन्छ भनेर भन्दै गर्दा उहाँहरूले के भन्नुभयो भने हामी फोहोर भएको पोखरीलाई हामी आफै स्वयं पोखरीमा प्रवेश गरेर सफा गर्छौँ भनेर जानुभयो। आज त्यही पोखरीमा उहाँहरूको अवसान भइसकेको अवस्था हो। त्यस कारणले यो आशा होइन, यो आशा होइन, यो निराशा मात्रै हो।
होइन, कस्तो कुरा गर्नुभएको थियो उहाँहरूले, हामी त्यो पोखरी फोहोर छ भनेर किनारामा बसेर आलोचना गर्ने मात्रै होइन, सफा गर्नु छ भने पोखरीभित्र छिर्ने हो, हामी छिरेर सफा गर्ने भनेर छिर्नु भएको थियो नि त।
होइन, पोखरीभित्रै गएर सफा गर्नुपर्छ।
अनि टिक्नै दिएन नि त, सफा गर्न थाल्दाखेरि निक्लिनु पर्यो।
उहाँहरूले टिक्नै दिए।
अहिले फोहोर शरीरमा लागेको छ, उहाँहरू पोखरी बाहिर हुनुहुन्छ, टकटकाउँदैछ,
सुन्नु न, टिक्न नदिएको कुरासँग म सहमत छैन। किन सहमत छैन भन्नुहोस् न।
गरिखान दिए त।
होइन, म त्यो कुरामा
रवि लामिछाने 30 दिन गृहमन्त्री कट्न दिँदैनन् यहाँ, मान्छेलाई ज्वरो एकैचोटि 103 डिग्रीको फुट्छ।
अनि उहाँले त माग्नुभएको 24 घन्टा हो नि त।
ए
अनि 24 घन्टा म्याद मागेको मान्छेले चाहिँ नि अनि 2400 घन्टा हुँदा पनि चाहिँ नि उहाँले केही पनि नगरिसके, परिणाम नल्याइसकेपछिको त अनि उहाँ आफै निस्किनु पर्ने अवस्था थियो त। अब कस्तो भने कहाँ जान्छस् बिलाउने हराउनेको देश भने जस्तो हो, उहाँलाई हराउनेकै देशमा जानुपर्ने अवस्था भइसकेको थियो, हराउनै पर्ने अवस्था भइसकेको थियो।
रवि लामिछानेले जम्मा 24 घन्टा मागेका थिए होइन, मात्र 24 घन्टा गृहमन्त्री बनाइदियो।
उहाँले त 24 घन्टा माग्नुभयो नि, 24 घन्टामा किन गर्न सक्नु भएन त? 2400 घन्टामा पनि किन गर्न सक्नु भयो त? के त परिणाम ल्याउनु भयो त? परिणाम के ल्यायो भन्नेसँगको सुन्नुहोस् न, कसैले घोक्रे ठ्याक लगायो भन्ने होइन सर, कसैले घोक्रे ठ्याक लगायो भन्ने कुरासँग म सहमत छैन।
मोटामोटी सबै जोड्दा उहाँ 4-5 महिना यो देशको गृहमन्त्री बन्नुभयो टोटल।
रवि लामिछानेलाई आज घोक्रे ठ्याकै लगाएको भए पनि सुन्नुहोस् न, उहाँले उहाँको जति समय गृहमन्त्रीमा बस्नुभयो त्यो भित्र सत्कर्म गर्नुभएको र जनताले चाहेको काम गर्नुभएको भए उहाँ यति बेला पनि वाहवाही नै हुनुहुन्थ्यो।
सर रवि लामिछाने सर 2.5 महिना त सहकारी सहकारी भनेर मोरल डाउन बनाएर प्रहार गरेर गगन थापा विश्वप्रकाशहरूले बस्तिक नै दिएन त संसदमा।
यस्तो स्टन्ट गर्नै पर्दैन।
तपाईँले बिर्सिनु भयो, रवि लामिछानेले फ्रिली काम गर्ने कहाँ पायो भनेको? गृहमन्त्री भएको भोलिपल्टदेखि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भनेर सदनमा रडाको मचाएर सहकारी सहकारी जीवी राई ठग यहाँ त्यहाँ भनेर मुखमा पोतो दल्ने गगन थापा होइनन् भने गगन थापा कहाँ गयो अहिले?
अनि त्यो त उहाँहरूले अहिले होइन, अहिले पनि अहिले उहाँहरूले
सहकारी त अहिले पनि त ठगिएका होलान्। ल हेर्नुहोस् त, सहकारी पीडितका आँसुले रहेछ त यिनको छाती पोलेको हिजो गगन थापाहरूको
ए सर यस्तो हो क्या, अब हेर्नु सर, यो देश डुबाउनेहरूले बोले, हामीले त्यति बेला मानेका थियौँ र गगन थापाले माग गरेको कुरा सही थियो भनेर मानेका थियौँ र त्यति बेला त हामीले त कमसेकम रविलाई नै चाहिँ अलिकति चाहिँ बुस्ट होस् भनेर चाहिँ हामीले त उसकै पक्षमा दुई चारवटा कुरा बोलिराखेका थियौँ नि त।
कहाँ गयो अहिले? ओ
रविले काम गर्ने वातावरण निर्माण होस्, तपाईँ गर्नुहोस्, तपाईँ दुई चारवटा यस्तो झटारो हान्नुहोस् कि त्यो झटारोले यी सबै कुरा उठाउनेहरू पनि समाप्त हुन् भनेर मागेकै हो त, किन गर्नु भएन?
रविलाई काम गर्न दिएनन्, काम गर्न थालेपछि निकालिहाल्यो होइन र रविलाई?
उहाँले काम गर्न चाहेकै होइन भन्ने कुरा नि प्रमाणित भयो क्या सर।
यो त नाङ्गो कुरा छ नि भने।
किन भन्नुहोस् न, उहाँले अघि मैले भनिसकेँ त, मैले त अघि नै अगाडिकै प्रश्नमा काटिसकेँ त म कुरा। 24 घन्टाको समय माग्ने मान्छेले 2400 घन्टा क्रस हुँदा के हेरेर बस्नुभयो त?
उहाँले भन्नुभएको छ बेचन झाला च्याप्प समाइयो, समातेको भोलिपल्ट ड्याममा ढालिदिए भन्नुभएको छ।
हेर्नुहोस्, त्यस्ता बेचन सेचन होइन, त्यो बेचनलाई चालु गर्ने मान्छेहरू उहाँकै वरिपरि ध्वास दिएर उहाँकै अगाडि छाती पिटेर हिँडिराखेका थिए, उहाँहरूले किन हेर्नु भएन?
काम सुरु गर्ने बित्तिकै त ढालो नि।
किन चुपचाप लागेर बस्नुभयो अहिले?
त्यसपछि आजको आशाको शक्ति राजसभा रहेन।
कोही होइन, यी सबै स्टन्टबाज रहेछन् भन्ने कुरा प्रमाणित भयो।
अनि त्यो त कस्तो लाग्यो भनेको तपाईँलाई? रवि लामिछानेले सार्वजनिक यातायात चढेर हिँडेको कस्तो लाग्यो तपाईँलाई? मैले त्यहाँ सोधेको थिएँ।
मलाई केही लागेको छैन, मलाई केही हेर्नुहोस्, उप प्रधानमन्त्री भइसकेको मान्छे चित्रबहादुर केसी दिनदिनै चाहिँ नि त्यही साझा बस चढेर हिँड्नुहुन्छ त, के ठुलो कुरा भयो त? उहाँ पनि त उप प्रधानमन्त्री भइसकेको मान्छे हो, बुढो मान्छे पनि हो, उहाँलाई त आवश्यक पनि थियो होला एउटा गाडी, एउटा ड्राइभर आवश्यकता पनि थियो होला त, किन राज्यले त्यति पनि प्रोभाइड गर्न सकेन? राज्यले दिएको भए नि हुन्थ्यो, उहाँ आफ्नो क्षमताले चढ्न सक्नु भयो भने त। यी भ्रष्टहरूले त लुटिया थिए, राज्य लुटिया थिए र पो त यिनीहरूले आफ्नो क्षमता भनेर बनाउन सक्यो त, उनले त के गरेकै थिएनन् बिचरा।
अनि राजसभाले के गर्यो, आफ्नो गाडी घरमा राखेर चट्ट पार्टी कार्यालयमा आफ्नो निजी गाडी राखेर सार्वजनिक यातायातमा यात्रा गरेर एउटा नयाँ इतिहास रच्यो नि सर राजसभाले यो देशमा।
अनि कसलाई देखाउनुले? अनि 5 करोडको निजी गाडी चाहिँ लगेर कम्पाउन्डभित्र लगेर राख्ने, अनि त्यसपछि अनि प्राइभेट अनि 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 त्यो के अरे सार्वजनिक साधन चढेर हिँडेर कसलाई देखाउनु चढेर हिँड्या त सर?
नयाँ पार्टीको नयाँ तरिका, निजी आफ्नो गाडी राख्ने,
हेर्नु सर, यस्तो होइन, यस्ता प्रश्न गरेर मलाई इरिटेट नबनाउनुहोस् होइन। मलाई इरिटेट बनाउने कोसिस जनताले राम्ररी बुझेका छन्, रासपा को बुझेका छन्, एमाले को बुझेका छन्, काङ्ग्रेस को भन्ने बुझेका छन्, माओवादी को बुझेका छन् होइन, यो देशको समाजवादी भन्ने को भन्ने पनि बुझेका छन्, बाबुराम भट्टराई को भन्ने पनि बुझेका छन्, सबै बुझेका छन्।
सार्वजनिक। सर एउटा कुरा बुझ्नु न सर, सर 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 सुन्नु न, सुन्नु न, सुन्नु न,
हेर मधेसवादीलाई पनि बुझे।
रवि लामिछाने भनेको यो देशको निवर्तमान गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री हो। निवर्तमान, भर्खरको, अस्ति भर्खरको एक महिना अगाडिको यो देशको गृहमन्त्री आज सार्वजनिक यातायातमा ट्याक्क कहिले झुन्डेर कहिले महिला सिटमा बसेर यात्रा गरिराखेको छ।
हेर्नु सर,
यो त सानो कुरा हो र सर।
मैले नारायण काजी पनि सार्वजनिक यातायातमा टेम्पोमै चढेर हिँडेको मैले पनि देखेको हो सर। मैले नै यो के अरे भीमबहादुर तामाङहरू जस्ता एउटा शालीन नेताहरू टेम्पूमा चढेर टेम्पूबाट चिप्लिएर एक दिन लड्दाखेरिमा भीमबहादुर तामाङलाई उठाएर टेम्पूमा हाल्ने मान्छे मै हुँ, बुझ्नुभयो?
ए त्यस्ता साधकी नेताहरू पनि थिए, अहिले पनि थुप्रै नेताहरू हुनुहुन्छ।
त्यस्ता साधकी नेताहरू थिए यो देशमा। यो देशमा प्रधानमन्त्री पद खा भनेर दिँदाखेरिमा प्रधानमन्त्री त्याग गर्ने चाहिँ पद त्याग गर्ने, मभन्दा कृष्णप्रसाद भट्टराई काबिल छ भनेर त्याग गर्ने नेता गणेशमान सिंह जस्तोलाई पनि देखेको भेटेको, साथ साथमा गएर उहाँले दिएको चिया खाएको मान्छे हो म पनि, बुझ्नु भएन? त्यही कारणले यो देशमा धेरै साधकी नेता थिए।
ए
हेर्नुहोस्, अर्को कुरा म सुनाउँछु, सुन्नु, बीपी कोइराला जस्तो नेता पनि थिए।
थिए, छन्, अहिले पनि छन् नि।
परिवारले अरू मेरा अरू परिवारको सदस्यले राजनीति गर्ने हो भने म राजनीति छोड्छु भन्ने बीपी कोइराला जस्ता नेता पनि थिए। आज जस्तो परिवारवाद भइदिएको भए बीपी कोइरालालाई आज हामीले थुक्दैन थियौँ होला।
अरूले पनि थुक्दैन थियो होला, बीपी कोइरालाको नाम लिन्थ्यो होला। आज उहाँ बितेर गएको पनि कैयौँ वर्ष भयो, 39 सालमा बीपी कोइराला बित्नु भएको। आजसम्म हामीले किन नाम लिन बाध्य भयौँ, पुस्तौँ पुस्तासम्म नाम लिन किन बाध्य भयो भन्दा उहाँहरूको त्यागको कारणले बाध्य भएको। हेर्नुहोस्, यी अहिले ती आफू प्रधानमन्त्री हुने, स्वास्नीलाई गृहमन्त्री बनाउने होइन, आफू प्रधानमन्त्री हुने अनि आफू सांसद हुने, स्वास्नीलाई समानुपातिकबाट संसदमा ल्याउने होइन, आफू प्रधानमन्त्री हुने, छोरीलाई चाहिँ मेयर चुनाव जिताउने, त्यो पनि ब्यालेट पत्र च्यातेर फालेर अर्को चुनाव गराएर चुनाव जिताउने, यस्ता नालायक तत्त्व भएको ठाउँमा पनि तपाईँले चाहिँ संस्कारको कुरा गर्ने, यिनीहरूसँग राजनीति संस्कार छ?
होइन, एउटा अभ्यास गर्यो, सुन्नु न थोरै अलि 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 अलिकति सकारात्मक लेन्सको चस्माले हेरौँ न। उसले के भन्यो भने सार्वजनिक नीति, यातायातसँग सम्बन्धित नीति बनाउँदाखेरि एक्चुअल जनताले सार्वजनिक यातायातमा भोगिरहेको समस्या के हो भन्ने कुरालाई उसले प्रत्यक्ष अनुभूत गरेर नीति बनाउने कुरामा इफोर्ट दिनलाई उसले एउटा अभ्यास गर्यो।
ए ल्याउनुहोस् न त सर, ल्याउनुहोस्, ए ल्याउनुहोस् न त सर।
अनि यसलाई पनि चाहिँ आलोचना गरेर यहाँ आएर गाजा र बाजा बजाएर हिँड्न पर्ने कारण के छ सर?
तपाईँ त अमेरिकै गएर अमेरिकै फर्स्ट कन्ट्रीमै बसेर आएको मान्छे हो त, ठिक छ। तपाईँले अमेरिकामा त्यत्रो देख्नु भएन कस्तो बनाउनु पर्ने छ सार्वजनिक यातायात भनेर अमेरिकामा देख्नु भएन होइन? अमेरिका बनेको देख्नु भएन, त्यत्रो समृद्ध अमेरिका, संसारलाई रुल गर्ने अमेरिका बनेको देख्नु भएन। तपाईँले यो मोडल खोज्दै हिँड्नुपर्छ। हेर्नुहोस् न,
त्यसो कुनै ठुलो कुरा होइन यिनीहरू सार्वजनिक यातायातमा हिँडेको कुरा, यो स्टन्ट हो, स्टन्ट हो, स्टन्ट हो यो
यो कुनै हेर्नुहोस्, मैले यो कुरालाई ठुलो मान्दिनँ, मैले यो होइन, माफ गर्नु होला रविजी, म तपाईँलाई के भन्छु भने तपाईँहरूलाई हामीले जति चाहिँ ढाडस कसैले पनि दिएन होला मिडियामा बोल्ने मान्छे मध्येमा, हामीले जति ढाडस कसैले पनि दिएन होला, तर तपाईँहरूले गर्न सक्नु भएन, गर्नु खोज्नु भएन, तपाईँले कोसिस पनि गर्नु भएन होइन।
सर। कति यो चाहिँ नि
तपाईँलाई अहिले दोष लगाएर कसैले घोक्रे ठ्याक लगाएर निकालेको भए पनि तपाईँको वाहवाही हुन्थ्यो। तपाईँले सही तरिकाले त्यहाँ काम गरिदिनु भएको भए तपाईँको अगाडि छाती पिटेर हिँड्ने, यो देश लुट्ने, यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारीहरूले त तपाईँको अगाडि बसेर छाती पिट्दै गर्दा तपाईँ हेरेर बस्नुभयो, अनि तपाईँले गएर त्यो एउटा के बेचेन झालाई पक्रेर ल्याएँ भनेर ठुला कुरा गर्ने
अनि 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 सार्वजनिक यातायातमा झुन्डेर यात्रा गर्ने भन्ने ठुला कुरा गर्ने भने जस्तो कुरा आयो यहाँ अहिले।
अनि सुहाउँदैन, सुहाउँदैन रविजी, सुहाउँदैन, सुहाउँदैन।
कतै यो विषय अन्तर गर्नलाई त होइन सर।
अब यस्तो स्टन्ट चल्दैन।
सुन्नुहोस् न, रवि लामिछाने, स्वर्णिम वाग्लेहरूमाथि त उनीहरूको देशभक्तिमाथि प्रश्न उठाएको थियो नि पछिल्लो समय त, मनरो डक्ट्रिनवाला हल्ला चलिराखेको थियो, उनीहरू आलोचित भइराखेका थिए मनरो डक्ट्रिनमा।
हो, तपाईँकै महामन्त्रीले के भन्नुभयो? तपाईँलाई प्रधानमन्त्री बनाउने कोसिस गर्दै गर्दाखेरिमा यो देश भारतलाई दिने शर्त गरे भने पनि हामी शर्त गर्न तयार छौँ भन्ने तपाईँकै झुन्डका मान्छेहरूलाई तपाईँले किन कारवाही गर्नु भएन? तपाईँले त्यो कुरा पोल खोल्ने मुकुल ढकाललाई चाहिँ कारवाही गरेर निकालेर तपाईँले ठुलो काम गर्ने भन्ने ठान्नुभयो होला। तर हेर्नुहोस्, त्यो मुकुल ढकालभन्दा त्यो काम गर्न उद्धत हुने मान्छे चाहिँ देशका लागि घातक हो क्या, तपाईँका पार्टीको लागि पनि घातक हो क्या।
हो, किनभने अहिलेको चर्चामा त स्वर्णिम वाग्लेहरूको मनरो डक्ट्रिनवाला चिजहरू प्रचार भइरहेको थियो। त्यो कुरालाई छायामा पार्नको लागि, त्योबाट विषय अन्तर गरेर बसलाई डाइभर्ट गर्नको लागि रचेको फन्डा त होइन यो सार्वजनिक यातायातको कुरा। तपाईँलाई लाग्छ त्यो?
हेर्नुहोस्,
किन यहाँ त मनरो डक्ट्रिनको चर्चा थियो नि त, मनरो डक्ट्रिन छायामा पऱ्यो, अहिले सार्वजनिक यातायातको कुरा आयो अहिले चलेको।
अब त्यो खालको फन्डा हो कि होइन भनेर चाहिँ तपाईँहरूले पनि डिक्लेयर गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि थोरै अलिकति इन्भेस्टिगेटिभ होइन नि, तपाईँहरूले इन्भेस्टिगेटिभ जर्नालिजम गर्नुहोस् न, तपाईँहरूले पनि इन्भेस्टिगेटिभ जर्नालिजम गर्नुहोस् न, अलिकति खोजमूलक पत्रकारितातिर लाग्नुहोस् न तपाईँहरू पनि।
अलिक क्रिटिकल्ली हेर्ने हो नि विषयलाई, क्रिटिकल्ली, क्रिएटिभली हेर्ने र क्रिटिकल्ली हेर्नु पऱ्यो विषयलाई।
अनि हामीले मात्रै किन भन्नुपर्ने होइन, यो स्टन्टबाजी हो या अथवा डाइभर्ट गर्नको लागि हो वा के का लागि हो त उहाँका चरित्र क्रियाकलापले त देखाएकै छ त, उहाँको दलको चरित्र क्रियाकलापले त देखाएकै छ त। होला, मैले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै मान्छे खराब छ भन्न खोजेको होइन, सबै दलमा पनि राम्रा मान्छेहरू पनि छन्, तपाईँका पार्टीभित्र पनि राम्रा मान्छेहरू छन्, नभएको होइनन्। तपाईँको पार्टीभित्र पनि राम्रा मान्छे छन्, असल चरित्रका मान्छे पनि छन्, मैले देखेको छु होइन, मैले भोगेको छु, मैले चिनजानका साथीभाइहरू पनि असल चरित्रका पनि छन्, केही गरौँ भन्ने पनि छन्। रविजी, तपाईँ जेका लागि कमिटमेन्ट गरेर जानुभएको थियो त्यो कमिटमेन्ट पुरा गर्न सक्नु भएन, त्यस कारणले माफ गर्नुहोला। किन भन्दा यस्ता स्टन्ट गर्नुभन्दा तपाईँले ठाउँ पाएको बेलामा काम गर्न सक्नु पर्थ्यो, कि त ठाउँमै जानु हुँदैन थियो। हाम्रो माग त त्यो थियो।
त्यसो सबभन्दा गल्ती यिनीहरूले जरोमा गएर हेर्दा धेरैचोटि हामीले पहिला पनि गरेका थियौँ, भर्खर तातै खाउँ जल्दै मरौँ कि के भन्छन् नि मान्छे होइन, तात्तातो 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 चुनाव जितेर आउन पाएको छैन, रनननन्न झन्डा हल्लाउँदै उप प्रधानमन्त्रीको रनको जे तपाईँलाई लाग्यो गृहमन्त्री भन्ने, त्यो चिजले तपाईँलाई दीर्घकालीन रूपमा डुबायो रविजी भन्ने विश्लेषणमा तपाईँ पुग्नुभयो अहिले होइन त। धैर्य त देखिन, आज चुनाव जितेर आएको छैन, एक महिना नहुँदै उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउने जे अतृप्ति, जे भोक, जे उत्कण्ठा तपाईँमा जाग्यो त्यसले तपाईँलाई सिद्ध्यायो।
हेर्नुहोस्, जङ्गलमा सर यो बिच सुन्नु है, सुन्नु है, यो बिचमा जङ्गलको बिचमा एउटा ठुलो माकुराको जाल लगाएर ठुलो मोटा माकुराहरू साइडमा बसिरहेका हुन्छन् क्या, अनि उताबाट हरियो झिँगो टुइँ गरेर आउँछ जोरदारका साथ, किन भन्दा उहाँ पर सिनुको खोजीमा। अनि के गर्छ? त्यो सिनोको डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि नै त्यो हरियो झिँगो कहाँ अड्किन्छ थाहा छ तपाईँलाई? त्यो माकुराको जालमा अड्किन्छ क्या। अनि साइडबाट त्यो चारैतिर त्यो ठुला ठुला माकुराहरूले चाहिँ नि क्र्याप आक्रमण गरेर त्यो हरियो झिँगालाई एकछिनमै चाहिँ नि त्यो के गरिदिन्छन्, आहारा बनाइदिन्छन् क्या। हो, तपाईँहरू त्यस्तै लेभलमा पुग्ने सम्भावना धेरै छ, त्यस कारणले नजानुहोस्। यहाँ त धेरै ठुलो जाल थापेर बस्नेहरूले सत्ता चलाइराखेका छन् भने के हो हामीले?
अनि उहाँले सुध्रिनै नपाउने। अब उहाँले रियलाइज गर्नुभयो अरे के पो भन्नुभएको थियो, सकेनौँ होइन, के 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 अर्को एउटा नयाँ नयाँ शब्द छ, जो शब्दको खेतीमा उहाँहरू अलिकति अगाडि
सुध्रिनुहोस् न त, किन रोकिया, कसले रोकेको छ तपाईँलाई? सुध्रिनुहोस्, सुध्रिनु, तपाईँहरूलाई नसुध्रिनुहोस् बिग्रिनुहोस् भन्ने हामीले कहाँ भनेका छौँ त? पहिले पनि हामी बिग्रिनुहोस् भन्ने पक्षमा त छँदै थिएनौँ नि।
अब सुध्रिने, अब क्लोज क्याम्प गर्नुभएको छ, के के गर्नुभएको छ, एकदम निर्मम आत्मसमीक्षा गर्ने अगाडि बढ्ने गर्नुभएको छ, सुध्रिन त पाउनुहुन्छ नि होइन उहाँहरूले, कि उहाँलाई सुध्रिने छुट छैन?
होइन सर, एउटा कुरो नि, हामी यस्तो संस्कारमा जन्मिए हुर्केका मान्छे हौँ कि डाकु रत्नाकर पनि वाल्मीकि बनेर महर्षि बनेको देश यो ठाउँ हो क्या सर। यो त्यो संस्कार, त्यो पूर्वीय दर्शनको अनुयायी हो हामी। हामी सुध्रिनेहरूलाई बिग्रिनुहोस् भन्दैनौँ, सुध्रिनेतर्फ जानुहोस् भनेर भन्छौँ। हामीलाई कुनै समस्या छैन यो कुरामा, होइन? तपाईँहरू जस्तो रिजिड पनि हामी छैनौँ। हामी के छौँ? हामी यो त्यो संस्कारमा हुर्केका जन्मिएका, त्यो व्यवहारलाई देखेका मान्छे हौँ कि तपाईँ डाकु रत्नाकर जसले चाहिँ बाटोमा बसेर चाहिँ मान्छेको हत्या गर्थ्यो, लुट्थ्यो, मार्थ्यो, त्यो मान्छे सुध्रिएर रामायणको परिकल्पनाकार भएर चाहिँ अब वाल्मीकि रामायण लेख्ने चाहिँ नि महर्षि वाल्मीकि बनेको इतिहास छ हाम्रो संस्कारभित्र, हाम्रो संस्कृतिभित्र, हाम्रो वेदको आधारभित्र, होइन, सनातनी धर्म संस्कारभित्र।
बस्यो। अच्छा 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 अच्छा।
त्यस कारणले सुध्रिनुहोस् त, सनातनी धर्म संस्कारलाई अगाडि बढाउनुहोस्, होइन, यहीभित्र सुधार भएर आउनुहोस्, राम्रो मान्छे बन्नुहोस्। अब यस्ता हल्लाका पछाडि नलाग्नुहोस्, यो हल्लाबाजी गरेर केही हुँदैन, अपत्याउँदैनन् फेरि जनताले, धेरै हल्ला गर्नु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद sir, thank you so much sir, thank you, thank you.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमन।
हस् हस्।